नमस्कार दर्शकबिन, स्वागत छ खरो प्रश्नमा। म मन्जु कार्की। हामी लगातार नयाँ सरकार र यसको काम कारबाही अर्थात् यसको नयाँ मिसन र अबको नयाँ नेपाल कसरी बन्न योजना बनाइरहेको छ, साथै अहिले सरकारका विभिन्न तह तब्कामा रहेका जिम्मेवार व्यक्ति, सङ्घ सङ्गठन, संवैधानिक नियोग र आयोगहरूले मुलुक बनाउनका लागि कसरी काम गर्नुपर्छ र पर्ला भन्ने विषयमा केन्द्रित रहँदै आएका छौँ। आज पनि हामी यो सरकारप्रतिका जनताका अपेक्षा र ती अपेक्षालाई पूरा गर्नका लागि सरकारले खेल्नुपर्ने भूमिकाका विषयमा विशेषतः केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ पूर्वप्रधानसेनापति रुक्माङ्गद कटुवाल। कटुवालजी, यहाँलाई स्वागत छ।
Thank you Manjuji, thank you, thank you so much.
अब धेरै समयपछि यहाँसँग भेट भयो। यो अहिले पछिल्लो मुलुकको गतिविधिहरूलाई, चुनाव सम्पन्न भइसकेपछिको परिस्थितिलाई कसरी बुझ्नु भएको छ तपाईँले? मुलुक कुन दिशातिर जाँदैछ लाग्दैछ? किनकि तपाईँ राजनीतिक मामिलामा ज्यादा बोलिराख्नुहुन्छ, मतलब एनालाइसिस गरिराख्नुहुन्छ।
मन्जुजी, म राजनीतिज्ञ त होइन, म पोलिटिसियन होइन। मेरो पोलिटिसियन प्रति मेरो श्रद्धा छ होइन, सद्भाव छ, त्यो नभइकन राज्य नै सञ्चालन हुँदैन। मैले हेर्दाखेरि कसैलाई चित्त नबुझ्ला, नेपाल अहिले समग्र पक्षमा एउटा ठुलो त्यो डोबाटोमा आएर बसेको छ। अब हामीले कता कुन बाटो पहिल्याउने भन्ने त्यो समय अहिले निर्णय गर्ने बेला आएको छ र अहिले त्यो जिम्मेवारी अहिलेको पोलिटिकल नेतृत्ववर्गमा पुगेको छ। र मैले हेर्दाखेरि त्यो नेतृत्ववर्गले अब कस्तो किसिमको लिडरसिप दिने नेपाल र नेपालीले भन्ने एउटा चाहिँ त्यो चाहिँ एउटा ठुलो प्रश्न चिन्ह खडा हुन आएको छ। र त्यो नेतृत्ववर्गले अब नेतृत्व प्रदान गर्दाखेरि के हुन्छ भनेदेखि जब तपाईँ नयाँ प्रोग्राम लिएर, नयाँ डाइरेक्सन लिएर, नयाँ पर्फर्मेन्स एक्सपेक्टेसन लिएर, नयाँ भिजनका साथ अघि बढ्दाखेरि केही मान्छेहरू चिडिन्छन्, त्यो स्वाभाविक कुरा हो।
हो।
यदि when you start pressing hard, someone has to be angry, someone is going to be angry, because when you expect यो पर्फर्मेन्स एक्सपेक्टेसन नयाँ आउन साथ, नयाँ डाइरेक्सन दिन साथ, नयाँ भिजन दिन साथ, some sections of the people in a nation, in a country will feel that their comfort zone is invaded. तिनीहरूको त्यो आफ्नो चाहिँ पाइराखेको, खाइराखेको, गरिराखेको कुराहरू त्यो हरिन थाल्छ, त्यो हरिन थाल्छ, तिनीहरू चिडिन्छन्। त्यो चिडिएन भनेदेखि त्यो नेतृत्वको, and that's what precisely what नेतृत्व should be able to do it. त्यो नयाँ चिज त्यो पुसअप गर्नुको लागि अहिले नेतामा अहिले
अहिले मुलुकमा कुनै कुनै वर्ग चिडिएको छ कि छैन? त्यसो भए
होइन, अहिले अब त्यो चुनाव हार्ने टोलीहरू त यसै पनि चिडिएका छन् र इभन त्यही पार्टीकै मान्छेहरू अस्तिसम्म मैले चिनेका जानेका मसँग कुरा गर्ने मान्छेहरू अस्तिसम्म नेतृत्वसँग एकदमै खुसी भएर बसेका, नेतृत्वबाट केही पाइन्छ भने आश गरेर बसेका मान्छे तिनै चिडिरहेका छन् होइन।
फ्रस्ट्रेट भइसके।
त्यो नै मैले मन्त्री पाइनँ, मैले एउटा चाहिँ के ऊ पाइनँ, म नपाउने भएँ, मलाई त पब्लिकली बोलाएर दिन्छु भनेको छ, त्यो पनि दिएन भनेर भित्रभित्रै कुरा गर्ने, कोही अब के अरे ओपनली कुरा गर्ने पनि मान्छेहरू भेटिन थालेका छन्।
तपाईँ पनि एउटा ठुलो सङ्गठनको नेतृत्व गरिसक्नु भएको व्यक्ति र तपाईँले अहिले भने जस्तो कुरा नेतृत्वप्रतिको असन्तुष्टिलाई नेपालमा ठुलो विवादका रूपमा हेर्ने गरिन्छ।
त्यो
वास्तविक नेतृत्व कस्तो हुन्छ? नेतृत्वप्रति असन्तुष्टि हुनु हुँदैन भन्ने मान्यता छ, वास्तवमा हुन्छ कि हुँदैन?
नेतृत्वप्रति एउटा न एउटा त्यो सेगमेन्ट चाहिँ जहिले पनि त्यो चाहिँ चिडिरहेको हुन्छ। एउटा चाहिँ त्यो व्यक्तिगत कारणले हुन्छ, एउटा अघि मैले भन्दै उसको कम्फर्ट जोन चाहिँ त्यो हरिन थाल्दछ, अनि अर्को कुरा अर्का चाहिँ उनका इन्ट्रेस्टहरूमा चाहिँ त्यो चाहिँ एट्याक हुन थाल्दछ। तर त्यो कस्तो हुनु, त्यो कस्तो हुनुपर्छ भने त्यो एउटा व्यक्तिको, त्यो एउटा परिवारको, त्यो एउटा सेगमेन्टको इन्ट्रेस्टमा हात हाल्दाखेरि त्यो चाहिँ समग्र पक्षको चाहिँ स्वार्थमा त्यो भयो भनेदेखि त्यसले केही पनि मतलब राख्दैन।
इन्टरफियर हुन्छ।
10 जनाको खुसीको लागि, 10 जनाको फाइदाको लागि 2-3 जनाको अब केही कम्फर्ट जोनहरू हरिन्छन् भनेदेखि त्यसमा अब नेतृत्वले माइन्ड गरिराख्नु पर्दैन र त्यसलाई छिर्न, त्यसलाई चाहिँ त्यो चाहिँ तोड्नै पर्छ, त्यसलाई चाहिँ त्यसमा अगाडि बढ्नै पर्छ।
सुरुवातमा तपाईँले सुरुवातमा भन्नुभएको दुईटा कुरा, राजनीति त गर्दिनँ तर राजनीतिप्रति सद्भाव र श्रद्धा छ भन्ने कुरा। सद्भाव र श्रद्धा भएको त्यो राजनीतिमा यति बेला सम्भावना कति देख्नु भएको छ?
होइन, अहिले मैले भने नि, अहिले यस्तो असाधारण सम्भावनाहरू छ, असाधारण चुनौतीहरू पनि छन्। नेपालमा अहिले यति चुनौती, हरेक क्षेत्रमा चुनौती छ, हरेक क्षेत्रमा शिक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर अब यो चाहिँ के भन्छ हाइड्रोमादेखि लिएर परराष्ट्र मामलेमादेखि लिएर हाम्रा संसदीयदेखि लिएर हाम्रा चाहिँ धार्मिक ऐतिहासिक हरेक क्षेत्रमा चाहिँ च्यालेन्जेसहरू छन्, उत्कृष्ट किसिमका च्यालेन्जेस। तर त्यसको साथसाथै असाधारण मौका पनि मिलेको छ अहिलेको नेतृत्ववर्गलाई। किनभनेदेखि अहिले चाहिँ त्यो नेतृत्व जसले गरिरहेको छ अहिले भनौँ न प्रधानमन्त्रीज्यूकै, उहाँको पार्टीमा उहाँले चाहेर नचाहेर पनि उहाँले फुल सहयोग पाउनुहुन्छ। तर दुई चारजना व्यक्ति रिसाउने स्वाभाविक हो, तर मेजोरिटी मान्छेले उहाँलाई चाहिँ इच्छा नलाग्दा नलाग्दै पनि उहाँलाई चाहिँ सहयोग गर्ने पर्ने अवस्था छ। प्रेसिडेन्सीले उहाँलाई सहयोग गर्छ र जनताको समग्र पक्षले एउटा आशाको केन्द्र बनेर त्यसरी हेरिरहेको छ र यसले अब केही गर्छ भन्ने मेजोरिटी नेपाली जनताले त्यो आशा गरेका छन्। र यो 5 वर्षमा उहाँले अरू केही गर्नुपर्छ, जग हालिदिने काम, विधि र विधानको जग हाल्ने काम, एउटा सिस्टम खडा गरिदिने काम, एउटा चाहिँ हाइड्रोको कुरामा भयो, शिक्षा र स्वास्थ्यको कुरामा भयो, कृषिको कुरामा भयो, अब परराष्ट्रका मामिलाहरूमा भयो, हाम्रो चाहिँ टुरिज्मको मामलामा यो जग हालिदिने कुरा र विधि विधान सिस्टम क्रिएट गरिदिने, त्यति त्यो जग हालिदिने कुरा मात्रै गर्नुभयो भने उहाँ चाहिँ नेपालको सन्दर्भमा, नेपालको इतिहासको कालखण्डमा अर्को चाहिँ पृथ्वीनारायण शाह या अर्को जङ्गबहादुर या अब यो गर्दाखेरि मान्छेले कति मन पराउँछ, अर्को राजा महेन्द्र, उहाँहरूले एउटा इतिहास खडा गरेकै हुन्। राजा महेन्द्रले 7 वर्ष 6 वर्ष राज्य गर्दाखेरि के के मात्रै गरेनन्। उहाँले चाहिँ जङ्गबहादुरको जस्तो चाहिँ 29 वर्ष राज्य गर्न, 31 वर्ष राज्य गर्न पाएको के मात्रै गर्दैन थियो होला। त त्यो मौका उहाँसँग छ। त्यो भन्दा भन्दै केही मान्छेहरू चिडिन्छन्, मैले अघि नै भने त्यो सहयोग त्यो चिडिएन भनेदेखि त उहाँको नेतृत्व नै सफल हुँदैन।
स्वाभाविक।
त्यसैले उहाँको नेतृत्व त्यसैमा, त्यो क्षमता त्यसैमा गनिन्छ र त्यो अहिले अपेक्षा गरेका छन्। उहाँले जुन बाँडिराख्नु भएको छ हिजो मात्रै आज मात्रै पनि
तपाईँले हिजोको दिनमा आफू प्रधान सेनापति भइरहँदा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालसँगको एउटा तपाईँको टकराव या एउटा लडाइँ थियो भित्र, उहाँ सहितको गठबन्धन छ वाम गठबन्धन, तपाईँले देखेको सम्भावनामा हिजोको उहाँ गराई, त्यसपछिको उहाँको राजनीतिक चरित्र, उहाँले निर्वाह गरेको जिम्मेवारी र आज वाम गठबन्धनमा एउटा महत्त्वपूर्ण हिस्सा उहाँ पनि भइरहँदा तपाईँले भने जस्तो कुरामा उहाँको चरित्रका कारणले कस्तो असर पर्ला?
होइन, त्यो स्वाभाविक हो। एउटा चन्द्रमामा पनि बेला बेलामा ग्रहण लागिरहेको हुन्छ, सूर्यमा पनि बेला बेलामा ग्रहण लागिरहेको हुन्छ। त चन्द्रमा त चन्द्रमा नै रहन्छ नि, सूर्य त सूर्य नै रहन्छ नि। त्यो ग्रहण लागेन भने त्यो चन्द्रमा र त्यो सूर्यको महत्त्व पनि हुँदैन, होइन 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 होइन।
अहिले प्रचण्ड चन्द्रमा कि सूर्य
उहाँ चाहिँ के भन्छ, उहाँको अहिले व्यक्तिगत कुरा नगरौँ, तर अब उहाँले नै उहाँको नेतृत्व नै बेला बेलामा हामीले ठुलो गल्ती गऱ्यौँ भनेर महसुस गरिसकेका छ। अब त्यस्तो किसिमको गल्तीहरू उहाँहरूले गर्दैनन् भन्ने हामीले प्रेजुम गरौँ न, हामीले आशा गरौँ न, होइन? सधैँ नेगेटिभ उसमा मात्रै किन, हामीले पोजिटिभ उसमा नै सोचौँ न। हामीले अब केही गर्ने मौका आयो, अब पनि गर्दैनन् भनेदेखि
चाहिँ उहाँ सहितको एउटा वाम गठबन्धनप्रति तपाईँको सकारात्मक अपेक्षा छ।
होइन। मेरो एकदमै, मेरो मात्र होइन, सम्पूर्ण नेपालीहरूको जम्मै 95% म अहिले गाउँ गाउँ घुमिरहेको हुन्छु, सबैसँग छलफल मेरो चाहिँ अन्तर्क्रियाहरू भइरहेको हुन्छ, सबैको त्यो आशा छ र त्यो आशामा म पनि एउटा सामेल हुने एउटा व्यक्ति हुँ, एउटा नागरिक हुँ र त्यो आशा कुनै चाहिँ नराम्रो होइन त्यो आशा गर्नु।
तपाईँले
त्यसैले यो 5 वर्षमा त्यो आशा पूर्ण गर्ने, तर पूर्ण सबै आशा पूर्ति गर्न सक्नुहुन्न। उहाँले यति आकाङ्क्षी, यति त्यो चाहिँ उच्च त्यो दर्जाको त्यो चाहिँ आशाहरू छन् त्यो पूर्ति, तर त्यो जग बसाउने कुरा छ नि, यो जग फलानले गर्यो भन्ने कुरा है।
नेपाली राजनीतिमा राजा महेन्द्रलाई सम्मान गर्ने पनि त्यत्तिकै छन्, राजा वीरेन्द्रप्रतिको एउटा सद्भाव देखाउने पनि त्यत्तिकै छन्, बेपीको चर्चा त गैर कङ्ग्रेसीहरूले पनि गर्छन्, कृष्णप्रसाद भट्टराईको चर्चा सबैले गर्छन्, मनमोहन अधिकारीको चर्चा सबैले गर्छन्। चर्चा सबैको भयो, लोकप्रिय सबै भए, तर पनि मुलुक बनेन। उहाँप्रतिको पनि चर्चा मात्रै रह्यो भने हामीले त ती पनि त एकदम उत्कृष्ट लोकप्रिय जनताका प्रधानमन्त्री बनेका हौँ नि, होइन?
त्यसैले मैले भनेको अहिलेको leadership is, are they ready to pissed off someone invade somebody's comfort zone or not? उहाँले अहिले पनि फेरि मेरै मान्छे, मेरै पार्टीका मान्छे, मेरै गुटका मान्छे, मेरै नातेदारतिर जानुभयो भनेदेखि यो आशाको आशा मात्रै रहन्छ, उहाँहरूबाट केही हुनेवाला छैन। त्यसमा त्यो तोड्ने क्षमता देखाउने बेला अहिले आएको छ। किन 2 वर्ष त यसै पनि उहाँलाई छुन सक्दैन कसैले पनि, हेर्ने संविधानले दिएको अधिकार छ र त्यो 2 वर्षभित्र त अब यसले केही गर्छ भने त्यो आँट र भरोसा त्यो जग बसाउन सुरु गर्नुभयो भने त मान्छेहरूले यसै उहाँलाई देवत्वकरण गर्छन् होइन।
पब्लिक सपोर्ट
पब्लिक सपोर्ट गरेपछि कसैले पनि छुन सक्दैन नि। त्यो 2 वर्षभित्रमा उहाँले जग बसाउने कुरा भनौँ न, कृषिको क्षेत्रमा जग बसाउने कुरा, स्वास्थ्यको क्षेत्रमा, अब शिक्षाको क्षेत्रमा होइन भनौँ न, अब यो चाहिँ 2-4 ठाउँमा ठुल्ठुला नहर बनाइदिएर हाम्रो कृषि उत्पादनमा भव्य गर्नुभन्दा हाम्रा युवा युवतीहरू त इन्गेज हुन्छन्, त्यहाँ प्रशस्त त्यो चाहिँ अन्न पदार्थ फल्नुहुन्छ, त्यो हामीले बेच्न सुरु गर्छौँ। 2-4 चाहिँ हजार चाहिँ मेगावाट बिजुली पैदा गरिदिनु भयो, त्यो यसै चाहिँ त्यो जग बसाउने छन् ठुल्ठुला कार्यहरू गरेर। अब यो चाहिँ यो घुसखोरीमा चाहिँ ठुल्ठुला व्यक्तिहरू जुन कहलिएका छन् र यो चाहिँ संविधान अनुसार गर्ने कुराहरूमा, विधि विधानका कुराहरूमा सिस्टम बसाएर आफ्ना मान्छे होइन राम्रा मान्छे, जनताले चिनेका, यसमा अनुभव भएका, खारिएका, त्यो ज्ञान पनि भएको त्यो क्षेत्रमा, जस्तै एम्बेसडर खटाउँदाखेरि, जस्तै संवैधानिक प्रक्रियामा चाहिँ संवैधानिक चाहिँ इन्स्टिट्युसनहरूका मान्छेहरू खटाउँदाखेरि त्यस्तो व्यक्ति खटाइदियो भने त जग त यसै मान्छेले त देखिरहेको हुन्छ नि, त्यो त ठिक हो। जस्तै अहिले अर्थ मन्त्रीलाई कसले नराम्रो भन्छ? दुई चारजना मान्छेले अर्थ मन्त्रालय पाउन कोसिस गरेर मान्छेले नराम्रो भन्नन्, त्यो त कसो? किन उहाँ जस्तो त्यो पार्टीभित्र अहिले त्यतिको ज्ञान र त्यतिको अनुभवहरूको त्यतिको चाहिँ के भन्छ निष्कलङ्क व्यक्ति अहिले हामीले देखेका छैनौँ। त्यसमा कसैले नराम्रो भन्दैन नि होइन।
Yuvraj Khatiwada
राम्रो मान्छेले त राम्रो भन्न करै लाग्छ नि। त्यस कारणले पब्लिक हो, त्यस कारणले त्यो जिम्मेवारी बाँडफाँडमा त्यो देखिन पर्छ र सिस्टम बसाउने कुरामा उहाँहरू चुक्नु हुँदैन।
भनेपछि जिम्मेवारी बाँडफाँडमा ध्यान दिन सक्नु पर्यो।
यो मेरो मान्छे या भन्ने, जस्तै अब यो चाहिँ पद ग्रहण गर्ने बेलामा चाहिँ सांसदको चाहिँ त्यो के भन्छ त्यो चाहिँ शपथ ग्रहण गर्ने कुराहरू भए होइन, राष्ट्रपतिका कुराहरू भए, यस्तै अन्य कुराहरूमा यस्तो एउटा सिस्टम बसाइदिएको भए के हुन्थ्यो भनेदेखि त्यो चाहिँ सिस्टम बस्थ्यो नि। तर के मान्छेले खेल्न पाउने अवस्थामा होइन, त्यस कारणले हो होइन, त्यस कारणले अब होइन, त्यस्तै अब अदालतमा विचाराधीन रहेका मुद्दाहरूमा पोलिटिकल कारणले त्यहाँ चाहिँ हात हाल्यो भने त्यो सिस्टम बस्दैन, खेल्ने मौका फेरि पनि पाइन्छ र त्यसमा चाहिँ कुनै पनि अलिकति कुरा बुझेको मान्छेले त्यसलाई प्रशंसा गर्छ, त्यो ठिक हो भन्दैन।
भनेपछि रेशम कता न कता रेशम चौधरीले पनि कसरी शपथ ग्रहण गर्ने भन्नेतर्फ तपाईँको आशय हो।
त्यो आफ्नै प्रक्रिया र कानुनद्वारा त्यो चाहिँ सञ्चालन होस् न, त्यसमा इन्टरफियर गर्नु जरुरत पर्दैन।
नेपालमा ब्युरोक्राटले नै काम गर्न दिएन भन्ने सबैको एउटा मोटामोटी निष्कर्ष हुन्छ, यो टेबलमा आउने सबैले त्यही भन्छन्। तर आफ्नो मातहतको मन्त्रीको भन्दा तलको सचिवले काम गर्दैन भन्ने पीडा मन्त्रीले पटक पटक पोख्छन्। तपाईँ के मान्नुहुन्छ?
म यसमा अलिकति मेरो विचार भनौँ है त, यो दर्शकवृन्दहरूले अन्यथा नलिनुहोस्। मलाई के लाग्छ भने जो असक्षम छ, जोसँग खुबी छैन, अनुभव छैन र आफ्नै आफूप्रति आफैको विश्वास छैन भने त्यो मान्छे घर धाउँछ, कसैको सहारा लिन खोज्छ, कसैको सहारा खोज्छ, कसैको आशीर्वाद खोज्छ होइन। आफूसँग सक्षम छु, म सक्छु, म आफै सबल छु, म गर्न सक्छु, मेरो क्षमता छ भन्ने त्यो मान्छे घर धाइराख्दैन, त्यो आफै बेसर्त पर्फर्मेन्स देखाउन खोज्छ होइन। त्यस कारणले कुनै पनि त्यस्तो नेतृत्ववर्गले आफू मातहतका मान्छेलाई तह लगाउनु, पहिला आफू तह लगाउनु पऱ्यो, आफू टाइममा अफिसमा जानु पऱ्यो, आफूले निर्धारण गरेर पोसाकमा जानु पऱ्यो, आफूले भने गरेका कुराहरू पूर्ण गरेका कुरा पर्फर्मेन्स गरेर देखाउनु पऱ्यो र आफ्नो कर्तव्य निर्वाह गर्दाखेरि, आफ्नो जिम्मेवारी निर्वाह गर्दाखेरि मेरो अधिकारको साथसाथै मेरो कर्तव्य पनि छ, त्यसलाई ब्यालेन्स गर्न सक्यो भनेदेखि त्यो अरूले यसै कि तिनीहरू गरी खान्छन् कि ती छाडी जान्छ। अहिले यो कर्मचारीले काम गरेन भन्नुभन्दा पनि अहिले त्यो पोलिटिकल पार्टीहरूले कर्मचारीहरूलाई किन आफ्नो ग्रुपमा लगेको? मलाई एउटा नमुना दिनुहोस्, आधुनिक डेमोक्रेसीमा, मोडर्न डेमोक्रेसीमा, एडभान्स डेमोक्रेसीमा कुन चाहिँ कन्ट्रीमा कर्मचारीहरूलाई ब्युरोक्रेसीभित्र चाहिँ सङ्गठनहरू खोल्ने अधिकार छ र त्यो सङ्गठनभित्र मेरो पार्टीको यति, फलानु पार्टीको यति, फलानु पार्टीको यति। हिजो मात्रै चाहिँ एउटा पार्टीले गर्दा चाहिँ आफ्नो कार्यकर्तालाई सम्बोधन गरे कर्मचारीलाई छुन पाइन्न भने त्यो कर्मचारी त एउटा संवैधानिक त्यो अधिकारभित्र क्षेत्रभित्र रहेर कानुनभित्र रहेर म काम गर्छु भनेर खुसीले आएको, भोलिन्टियर भनेर आएको, त्यो मान्छे काम गर्दैन भने त्यसलाई कारवाही गर्ने कानुन छ नि।
यति बेला तपाईँ सामाजिक व्यक्तित्वको रूपमा पनि परिचित हुनुहुन्छ, सामाजिक कार्यमा संलग्न हुनुहुन्छ। निजामती कर्मचारीहरू समायोजन अन्तर्गत खटिनका लागि चुनौती दिइराखेका छन्, मानिराखेका छैनन्। मुलुक बनाउने एउटा सरकारको उद्देश्यमा जनताको, कर्मचारीका, सरकारका बढीहरूको एउटा संलग्नता, इमान्दारिता, प्रतिबद्धता भएन भने केपी ओलीको जतिसुकै ठुलो भिजन र मिसन भए पनि सकिन्छ बनाउन? हामीले बुझ्नुपर्ने कुरा के छ?
यो गाह्रो छ। अब उहाँले त्यसैले म के भन्छु भने यसलाई चाहिँ it depends on the type of team that he selects and maintains that. त्यो टिम कस्तो छान्नुहुन्छ उहाँले, उहाँको खुबी त्यहीँ नै देखिन्छ कि नेता आफै नेता हुने होइन, उसको टिम कस्तो छान्दछ। अकबर आफै ठुलो नेता होइन, उहाँका त्यो नयाँ ज्वेल्सहरू उहाँले यस्तो छान्नु भएको थियो नि, उहाँको प्रधानमन्त्री रात दिन उहाँलाई गाली गरिरहन्थ्यो, किनभने तर उहाँ जस्तो भक्त अकबरको कोही पनि थिएन त्यस बेलामा। उहाँको कमी कमजोरी यस्तोसँग भइरहन्थ्यो कि अकबरले त्यसलाई चाहिँ तुरुन्त सामेल गर्नुहुन्थ्यो। त्यस कारणले त्यो टिम छान्ने एउटा त्यसमा निर्भर गर्छ र त्यो टिम छानिसकेपछि त्यो टिममा छलफल गरेर सबैसँग होइन व्याख्या विश्लेषण गरेर डिबेट डिस्कसन गरेर अब यो गर्ने भनेर निर्णय गरेपछि त्यो सबै टिम त्यो डिसिसनको भागी हुन्छ, पर्फर्मेन्सको भागी हुन्छ र त्यो टिम सबैले म पनि जिम्मेवारी छु यो डिसिसनप्रति भन्ने लाग्यो भने त्यसले त्यो छलाङ हालेर जानुपर्छ, त्यहाँ कोही रिसाउँदै गर्छन् र त्यो कर्मचारीहरू हामी जागिर खान्छौँ भनेर नियम कानुनभित्र पसेर खुसी साथ आएका हुन्।
कर्मचारीहरू सचिव सहित 4000ले
तिनले सरकारले खटाएको ठाउँमा सरकारले घटाएको चिज गर्दैन भन्ने कानुन छ नि, तर त्यो कानुन नमान्ने कुरा कसले? पोलिटिसियनहरूबाटै खडा भएको सङ्गठन गरेका छन् उहाँले, होइन? अनेकका सङ्गठन कर्मचारीहरूका सङ्गठन गरेका छन्। कर्मचारीहरूले हामी जाँदैनौँ, हामी सक्दैनौँ अथवा सरकारको आज्ञा पालन गर्दैनौँ भन्न मिल्छ काहीँ? त्यो कुनै पनि हालतमा कहिले पनि मिल्दैन। त्यो खडा गरेको त्यो पोलिटिकल पार्टीले नै हो, पोलिटिसियनहरूले नै हो। किन खडा गर्नुभयो उहाँहरूले? त्यस कारणले यो जिम्मेवारी उहाँहरूले नै पहिला भोग्नुपर्छ अहिले। र अब त्यो जिम्मेवारी तोड्नको यो सङ्गठनहरू सबै भत्काउन सक्नुपर्छ, यिनीहरूले तोड्न सक्नुपर्छ, छलाङ मार्न सक्नुपर्छ। अनिखेर उहाँहरूलाई जो निष्ठ कर्तव्य निष्ठ छ, जो अनुशासित छ, जोसँग अनुभव छ र म केही कार्य गर्छु, जसले घर धाउँदैन भन्ने कुराहरू त्यो गर्छ, त्यसले चाहिँ जिम्मेवारी वहन गर्छ, त्यसलाई जिम्मेवारी दिन सक्छ।
सरकारले यत्रो विशाल
त्यो जुनसुकै पार्टीको होस्, त्यो जुनसुकै वर्गको, जुनसुकै जातको, जुनसुकै भेगीको होस्, त्यो कर्मठ छ भने त्यो मान्छेलाई त्यो जिम्मेवारी दिन सक्नुपर्छ।
मिसन लिएर अगाडि बढिराखेको यो प्रारम्भिक चरणमा सचिव सहित 4000 कर्मचारीले अवकाश रोज्दैछन्, रोजे 9000ले पुगिसक्यो।
9000 हो क्या त्यो चाहिँ 30 अरबको कुराहरू आइरहेको छ। मलाई जहाँसम्म लाग्छ भने त प्रधानमन्त्रीले यो हुँदैन भनिसक्नु भएको छ। यो उहाँले त्यो हुँदैन भनेर त्यसमा लागू गर्नु त्यो अति नै राम्रो देखिन्छ, किनभने एउटा अनुभव प्राप्त गरिसकेका कर्मचारी एउटा र अनुशासनभित्र बस्ने त्यो ठेगान लगाउन सक्नु भने यो पनि एउटा मेसेज जान्छ है। त्यसमा एकदमै जायज हो।
रोक्नु जायज हो।
तिनीहरूसँग त केही न केही अनुभव छ। नयाँ कर्मचारी ल्याएर फेरि नयाँ अनुभव नयाँ गर्न अर्को चाहिँ पेन्सनको भारको कुराहरू आउँछ, 30 अरबको कुराहरू आयो। त्यो 30 अरबले त यहाँ कैयौँ यहाँ चाहिँ त्यो नहरहरू खनिएलान्, कैयौँ बिजुलीहरू निकालिएलान्, यहाँ कैयौँ टुरिज्मका क्षेत्रहरूमा चाहिँ नयाँ कुराहरू आउलान् र हाम्रा युवाहरू त्यसले काम पाउलान् र विदेशमा भएका अहिले यत्रो लखतरीका मान्छेहरू यहाँ आएर काम पाउलान् र अनिखेर एउटा चाहिँ आफ्नो चाहिँ स्वभाव, आफ्नो स्वाभिमान, आफ्नो चाहिँ देशभित्र बसेर परिवारभित्र बसेर उसले आहा फलानु मेरो सरकारले यो त ठिक गर्यो भनेर तिनीहरूले प्रशंसा गर्छन्, गाथा गाउन थाल्छन्, होइन, गीत गाउन थाल्नेछन्।
छोटो विश्राम लिन्छु, त्यसपछि फेरि जोड्नेछौँ। हामी खरो प्रश्नमा छौँ र पूर्वप्रधानसेनापति रुक्माङ्गद कटुवालसँग कुराकानी गरिरहेका छौँ। छोटो विश्राम लिन्छौँ, फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। खरो प्रश्नमा छौँ र समसामयिक तथा सामाजिक क्षेत्रका विषयमा केन्द्रित रहेर वर्तमान राजनीतिक परिस्थितिलाई समेत जोडेर कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ पूर्वप्रधानसेनापति रुक्माङ्गद कटुवाल। गत र दमा जोड्न अलि गाह्रो हुन्छ तपाईँको नाममा।
Thank you. मेरो अलि अप्ठ्यारो नाउँ छ नि।
नयाँ नेपालको कल्पना सबैले गरेका छौँ, सबैले आशा गरेका छौँ, अब केही हुन्छ कि केही हुन्छ कि भनेर धेरैको जिन्दगी आशा गर्दा गर्दै सकियो नेपालमा। र सबैभन्दा ठुलो भनेको शिक्षा हो भनेर विश्वव्यापी मान्यता छ, लगानी पनि छ, योजना पनि छन्, तर शिक्षा हाम्रो यस्तो छ, साक्षर छन्, रोजगारीमूलक भएनन्, शिक्षित भएनन्, न सिभिलाइज भयौँ हामी, न हामी गरी खान सक्ने भयौँ। अब यस्तो एजुकेसनले के हुन्छ मुलुकमा? यदि यसमा हेरफेर हुन जरुरी छ कि छैन, बन्ने हो मुलुक भने?
यसमा प्रधानमन्त्रीज्यूकै शब्द चोर्ने हो भनेदेखि असाधारण सक्रियताका साथ यसमा उहाँले हात हाल्न सक्नु पर्यो अथवा उहाँको शिक्षा मन्त्रीले हात हाल्न सक्नु पर्यो। र अहिले हाम्रो विश्वविद्यालयहरू, क्याम्पसहरू, कलेजहरू, स्कुलमा सबै पोलिटिकल भागबन्डा चलिरहेको छ र हरेक क्षेत्रमा पोलिटिक्स र यसमा ठुलो क्षेत्र। र अहिले यसलाई चिर्नको लागि मेरो विचारमा के लाग्छ भने जस्तै हाम्रा युनिभर्सिटिजहरूमा यहाँ चाहिँ त्यहाँको चाहिँ भाइस चान्सेलर तोक्ने जिम्मेवारी र त्यहाँको चान्सलर चाहिँ प्रधानमन्त्री हुने चलन छ, त्यो उहाँले त्याग्न सक्नुपर्छ तुरुन्तै। र त्यो भाइस चान्सलर एपोइन्टमेन्ट गर्नको लागि 4-5 जना चाहिँ विज्ञहरू, पब्लिकली चिनिएका, गनिएका, चुनिएका मान्छेहरूलाई त्यो जिम्मेवारी दिनुपर्छ। तिनीहरूलाई नै भिसी चुनुन् 5 वर्षको लागि या 4 वर्षको लागि, र त्यो भिसीले उसलाई चाहिँ यो यो अधिकार क्षेत्र हो तेरो, तेरो चाहिँ विधानले यो तँलाई चाहिँ अधिकार दिएको छ, त्यो अनुसार तैँले काम गर, गरिएछ भने तँलाई कारवाही हुन्छ भनेर त्यो सानो समितिले त्यो चाहिँ गर्ने काम छ, दायरा तोकेर।
दायरा पनि दिउन्।
अनि उसले आफ्नो कर्मचारीहरू छानोस्, उसले डिन छानोस्, उसले चाहिँ के भन्छ क्याम्पस चिफहरू छानोस्, उसले रजिस्ट्रार छानोस् र त्यो अनुसार उसले काम गर्न उसलाई त्यो दायरा फराकिलो पारिदिनुपर्छ पहिला। अनि त्यो जिम्मेवारी त्यसलाई दियो भने अनि त्यहाँ पोलिटिकल एपोइन्टमेन्ट भन्नुभन्दा पनि त्यो विशेष क्षेत्रको विशेषज्ञहरू त्यहाँ चाहिँ गर्न लाग्यो भनेदेखि यो बिस्तारै त्यो पोलिटिकल शिक्षाको क्षेत्रमा पोलिटिसाइजेसन हट्न साथ त्यसले एउटा चाहिँ नयाँ ऊर्जा र अनि त्यसले हाम्रो इतिहास, हाम्रो धर्म, हाम्रो परम्पराहरू, हाम्रो जो जोग्राफी सुहाउँदो र नेपालको सन्दर्भमा अरूको कपी गर्नुभन्दा पनि नेपाललाई नभई नहुने व्यवहारिक शिक्षा के हो त्यो प्रणाली सुरु गर्न थाल्यो भनेदेखि नेपालको शिक्षा के हुनुपर्छ भन्ने मलाई चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ धर्म, परम्परा, कस्टम इत्यादि चाहिँ त्यो छँदैछ होइन, हाम्रो रहनसहन इत्यादि। अर्को कुरा हाम्रो जोग्राफीलाई राम्रोसँग बुझ्न सक्ने र हाम्रो यत्रो चाहिँ यो चाहिँ त्यो जोग्राफिकल्ली पनि क्लाइमेटिकल्ली पनि हाम्रो चाहिँ यो चाहिँ के भन्छ मल्टिपल डाइभर्सिटी छ। त्यो डाइभर्सिटीले गर्दाखेरि नेपालमा नहुने र असम्भव भन्ने चिज त कुनै चिजै छैन। हिमालयमा नफलेको चिज चाहिँ तराईमा फल्छ, तराईमा नफलेको चाहिँ पहाडमा फल्छ, पहाडमा नफलेको इत्यादि कुराहरू छन्। र त्यो चिजलाई एक ठाउँमा भएको चिजलाई त्यसलाई चाहिँ अनुसन्धान गर्ने, विश्लेषण गर्ने, अध्ययन गर्ने त्यस्तो टोली जागेर त्यसलाई कसरी चाहिँ त्यसलाई चाहिँ म्यानुफ्याक्चर गरेर एउटा संसारको चाहिँ प्रविधि अनुसार त्यसलाई कम्पिटिसनमा ल्याएर त्यो मार्केट पत्ता लगाउनु। त्यो मार्केटमा जाँदाखेरि भनौँ न हाम्रो नजिकको मार्केट इन्डिया र चाइना हो, यस्तो भास्ट मार्केटमा त कम्पिटेटिभ रूपमा त बस्न सक्नुको लागि त शिक्षित विज्ञहरू नै हुनु पर्यो हामीलाई। त्यो विज्ञहरू प्रड्युस गर्ने त्यो जगहरू अब बसाउनु पऱ्यो र पोलिटिक्स भन्ने चिज त्यहाँबाट स्वाट्टसँग झिकेर त्यो यस्तो चाहिँ त्यो क्लिन एउटा चाहिँ निष्पक्ष सबैले हेर्दा ए यो त ठिक हो, यो जग बस्यो, अब यो सरकारले गर्यो भन्ने त्यो भावना एउटा चाहिँ पब्लिक पर्फर्मेन्स दिन साथ त्यो एउटा मेसेज जान्छ।
अघि तपाईँले निजामती कर्मचारीहरूका सङ्गठनको विषयमा कुरा गर्नुभएको थियो। संसारमै यो देश होला जहाँ पार्टीका आफ्नै भातृ सङ्गठनका रूपमा स्थापित छन् भनेर। विद्यालय र शैक्षिक क्षेत्रमा पनि त्यो छ। पार्टीहरूका झन्डा पनि गाडिएका हुन्छन्, पार्टीको नेतृत्वको फोटो पनि ठुलो ब्यानरमा राखेको देखिन्छ, चुनाव हुन्छ, शान्ति क्षेत्र भनेर घोषणा गरिसकेको धेरै भइसक्यो, सबैले प्रतिबद्धता जनाएको त्यो विद्यालयमा चुनाव आउँदाखेरि गोली चल्छ, घाइते हुन्छ मान्छे, हतियार बोकेर सजिलै क्याम्पसभित्र पर्छन्, त्यहाँ पार्टीका नेताहरू समेत पुगेर भाषण दिन्छन्। अनि त्यो राजनीतिभन्दा बाहिर राख्न सम्भावना छ?
जरुर छ। पोलिटिकल पार्टीका नेताहरू 3-4 जना जो छन् अपोजिसन लगायतका सबै क्षेत्रका ती 10-8 जना बसेर अब यो त्यो प्रतिबद्धताको सन्दर्भमा म अस्ति विदेशमा थिएँ, मैले सुने यो संसदको शपथ ग्रहणपछि त्यहाँ चाहिँ बोल्ने क्रमहरू सुरु भएर एकजना सांसदले, एकल पार्टीका सांसदले त्यहाँ के भन्नु अरे भने उहाँले चाहिँ समयमा आएर बोल्दाखेरि अब यही क्षणमा यो सम्मानित पार्लियामेन्टभित्र संसदभित्र बसेर हामी सबैले छातीमा हात राखेर आजकै मितिबाट भनौँ यही क्षणबाट कि अब हामी भ्रष्टाचार विरुद्ध कुनै पनि हालतमा हामी सबै प्रतिबद्ध हुन्छौँ, सबैले प्रतिज्ञा गरौँ भनेर उहाँले भन्नुभयो अरे। र त्यो भन्दाखेरि सबै चाहिँ सांसदज्यूहरू त्यहाँ मन्त्रीज्यूहरू लगायत सबै चाहिँ मुखामुख गरेर कोही बोलेनन् अरे। मलाई के आशा थियो भनेदेखि यदि त्यो बेलामा यहाँ मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूहरू, नेताहरू बोलेर उहाँले भनेको कुरा ठिक हो, ल अब आजैको मितिबाट हामी सबैले छातीमा हात राखेर प्रतिबद्ध गरौँ, हामीले जानेसम्म, सुनेसम्म, थाहा पाएसम्म हामीले कुनै पनि हालतमा भ्रष्टाचारी विरुद्धमा हामी अब आवाज उठाउँ र हामी कुनै पनि हालतमा गर्न दिँदैनौँ, हामी सबैले छातीमा प्रतिबद्ध जनाउँ भनेर त सबैले एकस्वरले त्यो भनेको भए त्यो एउटा यस्तो कडा एउटा असाधारण मेसेज जान्थ्यो नेपाल र नेपालभित्र र नेपाल बाहिर कि एउटा चाहिँ नैतिकताको आधारभित्र सबैलाई त्यहाँ बस्न करै लाग्थ्यो, एक किसिमको कर लाग्थ्यो र एउटा यस्तो चाहिँ त्यो चाहिँ भलबाडीको मेसेज जान्थ्यो, त्यो हुन सकेन होइन।
तपाईँले यसो भनिरहँदा राजनीतिको जग जस्तो छ नि, जग जस्तो छ नि, एउटा निर्वाचनमा प्रतिनिधि सभाका लागि केन्द्रीय सांसद बन्नका लागि कति करोडसम्म खर्च गर्नु परेको छ, त्यति करोडसम्म खर्च गरेर त्यो संसदभित्र पसेका व्यक्तिहरू चुप्प लागेर अर्को वर्ष अरू करोडौँ रुपियाँ कहाँबाट ल्याउलान्?
त बाहिर जाँदाखेरि त व्यक्तिगत रूपमा त सबै भनिराख्नु भएको छ। एक्ज्याक्ट हो, त ग्रेटेस्ट भ्रष्टाचार त त्यहीँबाट सुरु भयो नि। ग्रेटेस्ट सबभन्दा ठुलो भ्रष्टाचार त त्यो हाई लेभलमै सुरु भएको छ नि।
त्यसैले त्यसलाई निराकरण गर्ने त्यो शक्ति, त्यो क्षमता, त्यो दायित्व अब उहाँहरूको हो र त्यो क्षमता, त्यो शक्ति अब देखाउनु पर्छ। त्यसैले भनेको someone has to be pissed off. कोही न कोही मान्छेले त्यो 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 तोड्नै पर्छ उहाँले र त्यो तोड्नु हो भने मात्रै ऐतिहासिक पुरुष उहाँ जनाउन सक्नुहुन्छ र त्यो भयो भने सम्पूर्ण नेपालीहरूको उहाँको पछाडि चाहिँ अरिङ्गालको गोलो भएर लाग्छ न, म पनि लाग्छु त्यसमा।
सबैले मलाई सोध्नु भन्छन् धेरै पटक, तपाईँ पनि एउटा सङ्गठनको नेतृत्व गरिसक्नुभयो, धेरैले के भन्छन् भने एउटा डिएसपीको, एउटा इन्सपेक्टरको, एउटा एसपीको, एसएसपीको, डिआइजीको, एआइजीको कति हुन्छ तलब सबैलाई थाहा छ, कतिपटक मिसनमा जान्छ, एउटा सचिवले कति कमाउँछ, एउटा सांसदले कति कमाउँछ, उसको पारदर्शी तरिकाले हेर्ने हो भने सबैलाई थाहा भएको कुरा हो। तर उसको घरको तला थपिराख्छ, त्यो चाहिँ सबैलाई थाहा नभएको कुरा, अनि जति तला थप्यो त्यति सम्मानित हुँदै जान्छ ऊ भन्छन्।
हाम्रो चाहिँ एउटा कुलीन परम्परा, हाम्रो चाहिँ कुलीन त्यस्तो किसिमको एउटा सामाजिक संरचना नै त्यस्तै, त्यसैले त्यो तोड्ने अबको मौका, त्यो तोड्नको लागि पारदर्शिता, एकाउन्टेबिलिटी र मेरिटोक्रेसीमा यो तिनवटा चिजमा अब उहाँहरू धरपकड गरेर लाग्नै पर्छ र यो सञ्जाल हामी तोड्नै पर्छ र यो 5 वर्षमा तोड्ने प्रक्रिया सुरु हुन्छ।
त्यसो हो भने आर्मीभित्रका कुराहरूका बारेमा अरू निकायले छलफल गर्न नसक्ने,
र यो इलेक्सनमा त अहिलेको हाम्रो यो हेर्दामा त अब त इलेक्सनमा मैले तपाईँले अघि पनि भन्नुभयो, बेला बेलामा भन्नु तपाईँ किन पोलिटिक्समा जानुहुन्न भन्नुभयो, मैले भन्छु नि जहिले पनि एउटा मसँग आर्थिक क्षमता छैन मेरो, त्यो आर्थिक क्षमता त्यो विशाल पैसा नभइकन चुनाव जित्ने त कुरै आउँदैन अहिले, होइन, त्यो क्षमता छैन मसँग। अनि अर्को कुरा चाहिँ म यसरी चाहिँ धडाधड बोल्नुपर्ने मान्छेलाई त्यहाँ गएर अनेक पार पाचुके लाएर दुनियाँभर गर्नुपर्छ। घरमा बिहानदेखि आएका मान्छेहरू चाहिँ त्यो कर्मचारी आउने, चाहिँ सङ्गठनका मान्छेहरू, त्यो चाहिँ आउने चाहिँ पार्टीका मान्छेहरू, त्यसलाई खुवाउने पिलाउने बस्ने त्यो दुनियाँभरको व्यवस्था गर्नुपर्ने हुन्छ, त्यो म सक्दिनँ किनभने मेरो परिवारले पनि त्यो चाहिँ सक्दैन। हाम्रो ठुलो अर्को चाहिँ एउटा चाहिँ यो सङ्क्रमणकालीन अवस्था के भएको छ भनेदेखि पहिलादेखि नै पञ्चायतको कालदेखि नै एपोइन्टमेन्ट नलिकन रुखमाङ्गोको घरमा यसै गेट क्र्यास गर्ने, भेटे भेटिहालिन्छ नभेटे अनि त्यसैले पोलिटिसियनहरू कहिले पनि टाइममा कहीँ पनि हुँदैन अक्सर, त्यो तुरन्त बन्द गर्न सक्नुपर्छ। उहाँले एपोइन्टमेन्ट दिएर उहाँहरूको अफिसमा कामकाज सरोकारवालाले भेट्ने हो, अरू घरमा जाने त्यो लोलोपोतो गर्ने, मेरो यति काम गरेर त्यहाँ भन्न के माग्न जाने हो, मैले यति यति गरेको छु, यो गरेको छु, उस्तो गरेको छु, म यति उ गर्छु, यहाँ गर्छु, मैले यस्तो पाऊँ, मेरो छोराले अब त्यही भन्न जाने त हो नि। त्यहाँ देश निर्माणको लागि कुरा गर्न भने खासै कोही जालन जस्तो मलाई लाग्दैन। त्यस कारणले यो प्रविधि संसारमा कहीँ पनि हुँदैन। एडभान्स डेमोक्रेसीमा ठुल्ठुला नेताहरूकोमा यसरी मान्छेहरू झुम्मिने कहीँ पनि हुँदैन। एपोइन्टमेन्ट लिएर सन्दर्भिक मान्छे बाहेक त्यहाँ कोही पनि जाँदैन। हाम्रो यो पनि नेताहरूले अब तोड्न सक्नुपर्छ। बेला बेलामा भन्नुहुन्छ अब मान्छे भेट्दैन भनेर, तर यिनीहरूको कार्य त भइरहेको छ।
नेताको मात्रै कुरा रहेन, नेताको मात्रै कुरा रहेन। एउटा नेता गाउँमा जाँदाखेरि गाउँभरिका जनताले 2-3 दिनदेखि माला बुन्न सुरु गर्छन्, कति धेरै मालाको भारी लगाइदिन्छन्, त्यसले काम गरेको होस् नहोस्, गाउँमा आएको होस् नहोस्, आफ्ना कुरा सुनिदिएको होस् नहोस्, माला चाहिँ गालाभरि लगाइदिन्छन्। अहिले त झन् कता कता सुन्तलाका माला, कता के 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 माला पनि लगाउँछन् नयाँ नयाँ। यो संसारका विकसित देशहरूका नेताहरूको त्यो गालामा चाहिँ त्यति माला नै देखिँदैन। नेपालको यति लोकप्रिय यो माला चाहिँ के बुझ्नु भएको छ?
त्यही त, त्यसैले यो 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 संस्कार तोड्नुपर्छ भनेको कारण त्यही हो। मैले यो संस्कार तोड्न सक्नुपर्छ उहाँहरूले र त्यसमा चाहिँ त्यो टाइम बच्छ र उहाँहरूले आफ्नो टाइम सरकारी काम त कहिले पनि गर्न पाउनुहुन्न। यही पार्टीकै काममा त्यो पार्टीभित्रको पनि त्यो गुटकै काममा उहाँहरूको समय बितिरहेको हुन्छ अरे, नीति निर्माण गर्ने कार्यमा कहिले पनि। त्यस कारणले त्यो समय बचाउनको लागि पनि र त्यो जन्जालबाट टाढा रहनको लागि अनि सोच्ने विचार्ने राष्ट्रको लाभमा, राष्ट्रको मूलनीति के हो, राष्ट्रको हाम्रो परराष्ट्र नीति के भइरहेछ, कहाँ के को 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 मान्छेहरू राम्रा छन्, को को मान्छेले के हो, त्यो चाहे अपोजिसनको चाहे त्यो आफ्नो विरोधी होस्, त्यो राम्रो मान्छे छ भने त्यसलाई जिम्मा दिने नि, तेरो अधिकार यो हो, तेरो कर्तव्य हो, यो भित्र काम गर भनेपछि त्यो नाकको चालले त्यसले काम गर्छ नि त्यसले। त्यस कारणले त्यो प्रथा पसाउने अहिलेको समय हो यो 5 वर्षमा। र यो 2 वर्षमा त्यो चाहिँ त्यो नमुना देखिन थाल्यो भनेदेखि त जनता यसै हाई हाई गरिहाल्छ नि, एकैचोटि चाहिँ के भन्छ स्वर्ग बन्ने त होइन। त्यो 2 वर्षभित्र यो मौका उहाँले गर्ने र त्यो गर्यो भने नेपाली जनताले उहाँलाई ऐतिहासिक एउटा चाहिँ पुरुषमा गन्छन्। त्यो यो ठुलो मौका छ।
यो वर्तमान सरकारले सबैभन्दा पहिला मुलुकका लागि आम जनतालाई महसुस हुने गर्न सक्ने काम के देख्नु भएको छ?
एउटा त यो पोलिटिकल त्यो एपोइन्टमेन्ट खतम गर्ने। अब जस्तै अब एम्बेसडरहरू नयाँ नियुक्त हुन्छन्, संवैधानिक अङ्गका प्रमुखहरू नियुक्त हुन्छन्, अब त्यसमा सक्षम मान्छे, क्यारियर मान्छे, अनुभव भएको, एजुकेटेड, त्यो एकाउन्टेबल हुन सक्ने, पारदर्शी हुन सक्ने, त्यो मेरिटोक्रेसीमा आधारित यो मान्छे देख्न साथ नमुना त 1मा 2मा 3मा गरेपछि ए यो त ठिक हो या, यो मान्छे त ठिक गर्यो भनिहाल्छ नि, होइन? त्यस्तो पोलिटिकल मान्छे नै ल्यायो भने नि भनौँ न, त्यहाँ इन्डियाको एम्बेसडर खाली छ, उसको एम्बेसडर खाली छ, त्यो एम्बेसडर देखिन छ, त्यहाँ देखिन्छ नि। अब अनुभवी मान्छे, दक्ष मान्छे, इन्डियालाई राम्रोसँग बुझेको, चाइनालाई बुझेको, नेपालको भौगोलिक अवस्था, नेपालको परम्परा र नेपालको अपेक्षा बुझेको मान्छे त्यहाँ गयो भने त सबैले ताली बजाइहाल्छन् नि त्यहाँ। त्यो चाहे कङ्ग्रेसको होस्, चाहे त तराईवासीको होस्, चाहे राप्रपाको होस्, चाहे जोसुकै पार्टी होस्, चाहे एउटा निष्पक्ष व्यक्ति होस्, त्यस्तो मान्छे खटाउन सक्छ। मेसेज त त्यहीँ एउटै मेसेजबाट त्यो त मेसेज त गइहाल्थ्यो नि जनतामा। तर त्यसमा फेरि उहाँहरू चुक्नुभयो भने फेरि पहिलाकै उयो छेपारेकै उखान आउँछ। त्यस कारणले यो मौका हो। त्यस्तै न्याय क्षेत्रमा, त्यस्तै अख्तियारमा, त्यस्तै हरेक संवैधानिक प्रक्रियाहरू यो अहिले त्यस्ता त्यो जन्जाल तोड्ने बाटोमा एउटा त्यो सिस्टम खडा गर्ने अहिले यो ठुलो मौका हो। र अनि पछि आउनेले पनि खेल्न पाउँदैन। त्यो सिस्टम एउटा निर्धारण भइसकेपछि हेर्नुहोस्, अरू संसारमा चाहिँ अमेरिकाको अहिले कुरा गर्नुहोस् होइन, त्यत्रो चाहिँ दुनियाँभर भएको छ, तर त्यहाँ सिस्टम भएकोले दायाँमा गर्न कस्तो गाह्रो छ नि त्यो तोड्नलाई। जापान र इटालीमा हरेक 3-3 महिना 4-4 महिना सरकारहरू बदलिन्छ, तर त्यो कर्मचारी समेत यस्तो सिस्टमाइज त्यहाँ इन्डियाकै कुरा गर्नुहोस्, त्यहाँ त्यो त कर्मचारीले कसैले छुन सक्दैन। कानुन बमोजिम चल्छ, कानुन बमोजिम जान्छ, कानुन बमोजिम आउँछन् त्यहाँ होइन। सेक्युरिटी क्षेत्रदेखि लिएर पोलिटिकल चेन्जेस भइरहन्छ। पोलिटिकल त हाम्रो चाहिँ प्रविधि नै त्यही हो, किन हाम्रो सिस्टमै त्यही हो। तर त्यो पर्मानेन्ट सरकार, पर्मानेन्ट सरकार संयन्त्रहरू त्यो बस्छ भने त काम त भइरहेको हुन्छ नि, उद्योग धन्दा चलिरहेका हुन्छन्, हाम्रो चाहिँ काम कारबाहीहरू चाहिँ यो चाहिँ के भन्छ समग्र स्ट्रक्चरहरू चाहिँ खडा भइरहेका हुन्छन्, चल्नुपर्ने, काम गर्नुपर्ने, लगानी आउनुपर्ने, भित्रिनुपर्ने होइन, यी कुराहरू त भइरहेका हुन्छन्। तर हामी कहाँमा त त्यो भएन। किनभनेदेखि एउटा पोलिटिकल पार्टीको नेता चेन्ज हुन बित्तिकै, मन्त्री चेन्ज हुने बित्तिकै तल डिएसपी इन्सपेक्टरसम्म चेन्ज भएर त्यो अब 2 महिना कि 3 महिना, अनि ठेकदारहरूले अहिले जहाँ पनि ठेकदारहरू भाग्ने।
तपाईँ कति पटक पर्नुभयो त्यो चेन्ज हुनुपर्ने दबाबमा
त्यो आर्मीमा खासै त्यस्तो हुँदैन थियो। पञ्चायतकालमा त आर्मीमा त्यसरी जताभावी हुँदैन थियो। चिप बनाउनलाई पनि मलाई लाग्छ कर्नेल, फुल कर्नेलदेखि नै त्यो ग्रुम हुँदो रहेछ। पछि मैले थाहा पाउँदै गएँ त्यस बेलामा पनि, अनि त्यो कसैले थाहै पाउँदैन थियो कि उनीहरूले त्यसरी ग्रुम गरेर लाँदो रहेछ कसलाई बनाउने भन्ने कुरा।
सिस्टममा?
त्यसैले म मेजर हुनु त्यो विभिन्न विवाद आएको कारण म त ग्रुम भएर आएको, म त 81 त्यहाँ आइपुगेँ। म चाहिँ मेजर हुने भएपछि, म मेजर भएपछि त्यो चिफको लाइनमा पर्ने रहेछु। त्यसैले त्यहाँ दुनियाँभरका कुराहरू भएका कुराहरू त्यो मैले बुझेको कारण नै त्यही हो।
तपाईँ आफै एउटा सामान्य साधारण परिवारमा जन्मेर एउटा राजाको अवसर, राजाले दिएको अवसर पाउँदाखेरि यहाँसम्म पुग्नुभयो, नत्र तपाईँ के हुनुहुन्थ्यो? तर अरू तपाईँ जस्तै जो साधारण हुन्छन् नि बालकमा, बाल्यकालमा सरकारको एउटा अवसर प्राप्त गर्नलाई कति आवश्यकता हुन्छ, सरकारले यस्ता कुरालाई ध्यान दिने कि नदिने?
होइन, कसै न कसैले एउटा बिरुवामा पानी त हाल्नै पर्छ। एउटा बिरुवामा जहाँ मलजल छ, जहाँ पानी हालेको छ, जहाँ गोडमेल हुन्छ, जहाँ बार बिरुवा लगाएको हुन्छ, त्यो राम्रो सब्रिन्छ स्वाभाविक कुरो। त्यसैले राजा महेन्द्रलाई म जस्ता धेरै, मेरै स्कुलमा 8 जना विद्यार्थीहरू थिए, राजा महेन्द्रले ल्याएर हालिदिएको, स्कुलमा हालिदिएका, र हामीलाई पैसा चाहिँ शिक्षा मन्त्रालयले दिन्थ्यो।
ल्याएर राखेका।
शिक्षा मन्त्रालयको त्यो चाहिँ त्यो विभाग चाहिँ अहिलेको भद्रकालीमा थियो, त्यहाँबाट हामीले चाहिँ पैसा लिन्थ्यौँ।
अहिले त राष्ट्रपति हुनुहुन्छ, प्रधानमन्त्री, यस्तो यस्तो चाहिँ देखिँदैन, एउटा लोक कल्याणकारी सिस्टम हुन्छ नि।
त्यस कारणले यो शिक्षा, त्यसैले मैले भने शिक्षा जस्तो ठुलो संसारमा के पनि छैन। त्यसैले मैले शिक्षामा अलिकति सानो एकदमै हम्बल तरिका सुरु गर्न खोजेको। It's been a very hilarious difficult job for me.
अन्त्यमा छौँ, अन्त्यमा सरकारले गर्न खोजेका राम्रा कामलाई सफल बनाएर राम्रो मुलुक बनाउनका लागि जनता, सरकारी निकायहरू, संवैधानिक नियोग र आयोगहरू, तपाईँ हामी सबैको भूमिका अब के हुनुपर्ला यो सरकारलाई साथ र सहयोग गर्न?
त्यसमा शिक्षा हामी एकदमै पोजिटिभ हिसाबबाट हाम्रो क्षेत्रबाट हामीले अधिकार खोज्नेको साथसाथै कर्तव्यबाट पनि हामी चुक्नु हुँदैन। र अरूले पनि भन्नु पर्यो, राम्रो कामलाई राम्रो भन्नै पर्छ, त्यो मान्छे मन नपरेको हुनुपर्छ, but he's still my prime minister भन्ने त्यो एउटा विश्वासको वातावरण। यो प्रजातान्त्रिक पद्धति भनेको के रहेछ भने, यदि मैले केही बुझेको छु भनेदेखि यो गभर्मेन्ट र गभर्न गर्ने जनता र सरकारको बिचको त्यो प्रतिबद्धता, त्यो विश्वास, त्यो विश्वासको त्यो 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 पुल, त्यो जागरण, त्यो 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 खडा भयो भनेदेखि प्रजातन्त्र यसै सफल हुन्छ, जनताले राहत पाउँछन् अनि नेपाल समृद्धितर्फ जान्छ र जनता पनि अनुशासित हुन्छ, नैतिकवान हुन्छ र त्यस्तै नैतिकवान कर्मचारीहरू, पोलिटिकल पार्टिजहरू त्यो नैतिकताभित्र बस्न सक्नु पर्यो।
ब्रेक।
र जुडिसियरीदेखि लिएर सबै क्षेत्रमा एम्बेसडरहरूदेखि लिएर हाम्रो चाहिँ यो संवैधानिक परिषद, संवैधानिक चाहिँ निकायहरूमा सबै त्यस्ता मान्छेहरूको जमात अब बिस्तारै खडा गर्न सक्यो भने मेसेज यसै जान्छ र यो 2 वर्षमा उहाँले एउटा चाहिँ बाटो देखाइदिन सक्नुहुन्छ र एउटा राष्ट्रिय मूलनीतिभित्र बसेर नेपाललाई एउटा सक्षम, एबल र समृद्धशाली नेपाल बनाउने एउटा ठुलो म्याप रोड एउटा चाहिँ गडा खडा गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ हामी सबैको शुभकामना हुनुपर्छ र त्यसमा यदि उहाँ लाग्नुभयो भने, नेतृत्व लाग्यो भने हामी सबै त्यसमा चाहिँ संलग्न हुनुपर्छ, हामी चाहिँ प्रतिबद्ध हुनुपर्छ भन्ने मेरो विचारधारा हो।
समयका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद मन्जुजी, धेरै एकदम राम्रा राम्रा प्रश्नहरू सोध्नुभयो, धेरै धन्यवाद। धन्यवाद दर्शकवृन्दहरूलाई पनि।
धन्यवाद यहाँलाई पनि। उहाँ हुनुहुन्थ्यो पूर्वप्रधानसेनापति रुक्माङ्गद कटुवाल। उहाँसँग खरो प्रश्नमा आज हामी समसामयिक विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।